दुई तहाको सरकार हो, तर जनताले सरकारको प्रत्याभूति पाइरहेको छैन। त्यसलाई हाम्रो राजपाको यो संविधान जनताको संविधान बनोस्, मधेसी संविधान बनोस्, मुस्लिमको बनोस्, जनजातिको बनोस्, लिम्बुवानको बनोस्, खुम्बुवानको बनोस्, सबै जनताको बनोस्, त्यो माग छ हाम्रो राजपा पार्टीको। यो संविधान संशोधन गरेर यो सबै जनतामुखी संविधान बनोस् भन्ने हाम्रो माग छ। हामीहरूको सबैलाई थाहा होला हाम्रो देशको अवस्था यस्तो छ। निर्मला पन्तको घटनादेखि लिएर सुनकाण्ड हेर्नुहोस्, बाइकाण्ड हेर्नुहोस्, यस्तो अवस्था छ। दुई तिहाई सरकार छ तर कुनै सरकारको अस्तित्व छैन। त्यसले हाम्रो पार्टीको, राजपा पार्टीको यो माग छ संविधान जनतामुखी बनोस् भनेर। अरू यो जति घटनाहरू भएको छ त्यसको न्याय छानबिन होस्, लाल प्रतिवेदन सार्वजनिक होस्, नागरिकताको विधेयक एक साल एक वर्षदेखि केन्द्र सरकारमा अल्पत्र भइरहेछ, यो नागरिकताको विधेयक छलफल होस् केन्द्र सरकारमा। हाम्रो राजपा पार्टीको माग छ। यो माग राख्दै म आफ्नो दुई शब्द अन्त गर्छु। धन्यवाद। जय मधेस, जय नेपाल।
नेता नेत्र गौतम साथीले आफ्नो कुराहरू राखेर जानुभयो र म यसपछि यहाँ निम्त्याउन गइरहेको छु हाम्रा पार्टीका केन्द्रीय कमिटीका वरिष्ठ राष्ट्रिय उपाध्यक्ष शेखर कुमार सिंहजीलाई आफ्ना कुराहरू राखिदिन हार्दिक अनुरोध गर्छु।
धन्यवाद।
यहाँको राख्ने रिपोर्टमा आएन।
बट पिपलको खेद हो, त्यस कारणले म टेक्दिनँ, म तलैबाट गर्छु। धर्म मान्ने मान्छे म गर्छु। विरोध सभाका अध्यक्षजी लगायत राजपा जिल्ला अध्यक्ष मण्डलका साथीहरू, राजपाका सबै तह तबकाका साथीगण, स्थानीय वासीहरू, पत्रकार बन्धु लगायत हाम्रो सुरक्षा निकायमा खट्या जवानहरू साथी, केही कुरोको म प्रत्यक्ष साक्षी छु। म ती कुरोबाट बोल्न चाहिरहेको छु। संविधान बनाउनमा यो नेपाल विश्वकै सबभन्दा पहिलो राष्ट्र हो। मेरो बुझाइमा मात्र होइन, यसको इतिहास साक्षी छ। तर आज दुःखको साथ संविधान दिवसको दिन मलाई भन्नु परिराखेको छ, हाम्रो मुल्कमा संविधान कुनै 10 वर्षै भए, कुनै 12 वर्षै भए, कुनै 15 वर्षै भए, कुनै 20 वर्षै भए, यस्तै हुँदै गयो। जुन दिन यो संविधानको निर्माण, संविधान प्रक्रियाको अन्तिम चरणमा आइपुग्दाखेरि म पनि साक्षी छु त्यो घटनाको। हाम्रो बीच तात्कालीन प्रधानमन्त्री हाम्रो मान्य कृष्णराज कोइराला दाइ रहनु भएको छैन अहिले, तर हाम्रो प्रचण्डजी, वर्तमान राष्ट्रपतिजी सबैजना प्रत्यक्ष हुनुहुन्छ। उहाँहरू हाम्रो मोर्चाको पार्टीमा, जो आज काङ्ग्रेसमा हाम्रो साथी हुनुहुन्छ विजय गजराजजी, हामी सबै मोर्चाका साथीहरू बसिराखेका थियौँ। उहाँहरू आउनुभयो, भेट्नुभयो, कुरो गरे। अनि पहिलो प्रस्तावक मै छु है प्रधानमन्त्रीज्यू। यो कुनै हामी धर्मशास्त्र लेखेर राखेका छैनौँ जसको बल र छन्दमा समय हुन्छ। यो संविधान बनाइराखेका छु। म तपाईँहरूसँग आग्रह गर्छु, नेपालको संविधानको इतिहास बहुत खराब छ, तर यसपालि ल्याउने संविधान यस्तो बनोस् जसलाई कि हिमालका काखीमा बस्ने नेपाली र तराईका दशगजामा बस्ने नेपालीले आत्मादेखि स्वीकारोस्, यो संविधान हाम्रो हो।
तर उहाँहरू हतारमा, के को हतार थियो म भन्न चाहन्न र मलाई भन्न अलि उचित पनि हुँदैन। हतार हतार गरेर उहाँहरू संविधान घोषणा गर्नुभयो। संविधान घोषणा गरेकै दिन म बडा प्रश्न पारिदिन सक्छु, यो संविधानको सम्पूर्ण संविधानको विरोधी हामी होइन है, त्यो हामी खुलेर छौँ। किनकि यही संविधान टेकेर हामी सांसद पनि भएका छौँ, हामी प्रदेश सभा पनि ल्याएका छौँ, स्थानीय सरकार पनि ल्याएका छौँ। यो संविधानका केही धारा छ जसमा कि तराईमा बस्ने मधेसी भाइ, पहाडमा बस्ने जनजाति भाइहरूसँग घोर अन्याय भएको छ। त्यस्तालाई तपाईँहरू समेटिदिनुहोस्, यो संविधान सबैलाई बनाइदिनुहोस्, जसलाई कि हामी सिन्दुर यात्रा गरेर मनाऊ। आजसम्म यसको खाँचो थियो, यो खाँचोमा कसैलाई पनि परपुट्टी गरिदिएन। त्यस कारणले तपाईँहरूसँग मेरो विनम्र आग्रह छ, यो संविधान धैर्यताका साथ राखेर यस्तो संविधान लेखिदिनुहोस्। एमेन्डमेन्टहरू हुँदै गर्छन् तर संविधान चाहिँ फेर्न अवस्था नआओस्। तर भएन। नहुँदाखेरि हामीले के गरौँ त? राजपासँग अब एउटै बाटो रह्यो, त्यो बाटो हो कुनै 10,000 मान्छेले बिच पुर्याएर द्वन्द्व फैलाएर कसैसँग प्रतिरोध गरेर होइन। हामी नै भनेका छौँ, हामी ठाउँ ठाउँमा गएर 10 जना होस् 20 जना होस् संयमित भाषामा हामीसँग के त्रुटि भयो हो, त्यो त्रुटिको पूर्तिको लागि त्यसको माग हामी सङ्घीय सरकारसँग हामी गर्छौँ, किन हाम्रो अधिकार हो। यो सरकार जुन दिन बनेको थियो त्यो दिन राजपाको पनि समर्थन थियो। म यसबाट टाढा जान्न, हामी पनि समर्थन दिएकै सरकार हो। तर घरमा पनि बाउले अगर बेइमानी गर्यो भने मान्छे बिच्लिन्छ भने यो त सरकार भयो। तर आज पनि केही बितिसकेका छैन। आज उहाँहरूले बोलाएर यो 8-10 वटा बुँदामा उहाँहरूले समावेश गर्न चाहनुभयो भने यो सङ्कट देशबाट मुक्त हुन्छ। त्यो चाहना नचाहना काम र सम्पूर्ण काम उहाँहरूको कोर्टमा छ। हामी त जनताले सुसूचित गर्न अधिकार पाएका छौँ। हामी त जान्छौँ आफ्नो दाजुभाइको माझमा, हामी बोल्छौँ तपाईँसँग यो अन्याय भएको छ, यो अन्याय यो राज्यले सच्याइदिनु पर्यो, त्यो पनि नगरिदिने र त्यस्तो उद्घोषहरू पनि नगरिदिने। त्यस पछाडि त के भयो? राजपासँग अब एउटै बाटो बस्यो। साथीहरू, हामीलाई गाउँ गाउँमा घर घरमा गएर दैलो दैलोमा गएर, जरुरी छैन राजपै हुनु पर्यो, सम्पूर्ण साथीहरूले गएर भन्नुपर्छ हामीसँग यहाँ विभेद भएको छ। म यो शब्द पनि भनेको थिएँ, विभेद चाहिँ मेटाउँ। जहाँ विभेद गर्नुहुन्छ त्यहीँबाट विद्रोह जन्मिन्छ। विद्रोहको तेस्रो शब्द जो छ पशुपतिनाथ हामीले नदेखाओस्, त्यो हो विखण्डन। त्यो हामी कहिले पनि स्वीकार्दैन, हामी नै स्वीकार्दैनौँ त्यो कुरो। यसै कारणले कम्तीमा हामीले बसेर हुन्छ, कुरो गरेरै हुन्छ, यसलाई त मेटाइदिनु पर्यो नि। यो चिरा जो उहाँले बिचमा राखिदिनु भएको छ, यो त पानीको फुको हो, मेटाइदिनु पर्यो। त्यो मेटाउनलाई राज्यले अग्रसरता लिनु पर्यो। म अहिले सामान्य ओली दाइजीलाई म बहुत राम्रोसँग चिन्दछु। उहाँले चाहनुभयो भने यस्ता ठोस कामहरू उहाँकै पालोमा हुन्छ र उहाँका म प्रशंसक पनि छु। त्यो कुरो मान्छे सबैले गलत गरे त्यो पनि भन्न सक्दिनँ। मलाई दुःख लागिरहेको छ, अन्यथा नलिनु होला नेपाली काङ्ग्रेसका साथीहरू। उहाँहरू हामी आग्रह गर्दाखेरि हतार थियो, आज किन संशोधनको माग उहाँले उठाउनु? आज यो मुल्कमा 100% 64% मान्छेले यो संविधान संशोधन माग गरिसकेका रहेछ।
64% माग दिने कि 36%ले राजी भयो कुरो यहाँ त्यो पनि उहाँहरूको भरमा छ। उहाँहरू म दिन्न, म यसरी पेलेर गर्छु भनेर गरोस्, हामीले भन्नु केही पनि छैन।
गर्ने। आज प्रशासन क्षेत्रमा हेरौँ, व्यापारमा बजार महँगी बढिरहेको छ, भ्रष्टाचार बढिरहेको छ। आज युवाहरू भ्रष्टाचार विरुद्ध आन्दोलनमा छन्, उनीहरूलाई बहुमतको नाममा दबाउने, दमन गर्ने नीति सरकारले लिएको छ। यो संविधान प्रतिगामी संविधान हो। हाम्रो यो संविधानप्रति पार्टीको राष्ट्रिय जनता पार्टीको सुरुमै सरकारले समर्थन दिएको छ र भर्खरै संविधान सरकारको समर्थन फिर्ता गरिसकेको छ। किनभने यो संविधान प्रतिगामी छ, जनता विरोधी छ र केही संशोधन हुनुपर्छ भन्ने मागका साथ राष्ट्रिय जनता पार्टीले देशव्यापी रूपमा यो संविधानको विरोधमा विगत 4 वर्षदेखि आन्दोलनको संविधान दिवसलाई आन्दोलनको रूपमा लिएको छ। त्यस कारणले धेरै कुराहरू मेरा अग्रज केन्द्रीय नेतागणहरूले भइसक्नु भएको छ। यो प्रतिगामी, जनविरोधी अपुरो संविधान संशोधन हुनुपर्छ। सीमाङ्कृत आदिवासी जनजाति, पिछडा वर्ग, मधेसी, मुस्लिम सम्पूर्णको हकहितको लागि यो संविधान लेखिनुपर्छ। जबसम्म लेखिँदैन यो वर्गले यो संविधानको विरोध गर्दैछ, जनविरोधी सरकार संविधानको। र आज यिनै कुराको पेरिफेर रहेर राष्ट्रिय जनता पार्टीले देशव्यापी रूपमा संविधान यो दिवसलाई कालो दिनको रूपमा मनाउँदै आएको कुरा जारी गर्दै मेरा अग्रजहरूले धेरै कुरा भइसक्नु भन्नु सक्नुभएको छ र भन्नुभएको छ। आजको यो कोणसभाको म आफ्नो दुई शब्द यी टुङ्ग्याउँदै विषय गर्न चाहन्छु। जय मधेस, जय जनता। यो संविधान।